धेरै दिनपछि चाहिँ म आज झुल्केको छु हाम्रो पहाडमा, कहिलेकाहीँ कहिलेकाहीँ घाम झुल्के जसरी नै। आजभोलि चाहिँ पहाडमा घाम नलागेको धेरै दिन भइसक्यो, घामको अनुहारै देखिँदैन, कुहिरो मात्रै देख्न पाइरहेको छ। अनि आजभोलि चाहिँ फेरि यो एकदमै धेरै जङ्गल बेसी बढिया छ क्या, अब जति पानी पर्यो जति बर्खा लाग्यो त्यति धेरै नै जङ्गल बढिया हुन्छ। अनि त्यो भएर चाहिँ भिडियोहरू त्यति बनाउन मन लाग्दैन र अहिले त फेरि त्यस्तो धेरै काम पनि हुँदैन, सिजन पनि केही थिएन फल्ने। तर अहिले भनेको चाहिँ हामीले त्यति धेरै मिहिनेत गरेर रोपेको खोर्सानी फलिसकेको छ र यो चाहिँ हामीले सबैभन्दा पहिलोचोटि यो फर्स्ट टाइम टिपेका थियौँ हामीले चाहिँ यति धेरै मजाले। पहिला पहिला चाहिँ हामीले लगभग 2000 2500 जस्तो बोट चाहिँ वर्षैपछि हामीले लगाएको हुन्थ्यौँ, तर सबै मर्थ्यो, एउटा पनि खोर्सानी बेच्नु पाइँदैन थियो। धेरै 2-4 वर्ष भइसकेको थियो हाम्रोमा चाहिँ यो रोग लागेर मर्नु थाल्यो। तर यो वर्ष चाहिँ हामीले न मल हालेका थियौँ न हामीले यसमा केही दबाई औषधिहरू हालेका थियौँ, तर पनि यस्तो धेरै राम्रो फलेको छ। चाहिँ भनेको थिइनँ, यो चाहिँ हाम्रो मुसुरीको बच्चा हो र मुसुरी चाहिँ अहिले हामीसँग छैन। मुसुरीले छोडेर गएको चाहिँ 2 महिना भइसक्यो लगभग र यति धेरै राम्रो यति प्यारो उपहार मलाई छोडेर गएको छ उसले चाहिँ। अनि फेरि आजभोलि चाहिँ कस्तो छ भने गाउँघरमा अब यो मकै सकिसकेपछिको सिजनमा चाहिँ अब यो बारीभित्र रहेको घाँसहरू एकदमै धेरै हुन्छ नि त। पहिला पहिला त हाम्रो घरमा धेरैवटा गाईबस्तुहरू पालिन्थ्यो र यही घाँसहरू काट्दै हाल्थ्यौँ अनि त्यति छिटो छिटो पनि सकिन्थ्यो। तर अहिले चाहिँ अब गाईबस्तु नभएको हुनाले यो फाड्नलाई एकदमै धेरै टाइम लागिरहेको हुन्छ। अनि फेरि अब आज भोलि त्यस्तै छ, अब काँक्रा फल्ने सिजन के फल्ने सिजन भइरहेको हुन्छ। अब हाम्रो त हटिया लाग्छ नि त शनिबार, अनि यो चाहिँ शनिबारको लागि खासमा हामीले आजको लागिको चाहिँ टिपेको थियौँ। र काँक्रा पनि यसपालि चाहिँ हाम्रोमा पहिला पहिला जस्तो त्यति धेरै नै फलेको छैन र हामीले धेरै रोपेको पनि थिएनौँ। अनि त्यसपछि हामीले चाहिँ फेरि यो घिउसिमी पनि रोपेका थियौँ। यो घिउसिमी चाहिँ रोप्दा सायद मैले भिडियो बनाएको थिएँ होला यसको पनि सायद त्यतिखेर चाहिँ। तर त्यति धेरै यस्तो यो बर्खायाममा चाहिँ त्यस्तो धेरै राम्रो नफल्ने, फलिरहले पनि त्यस्तो धेरै किराहरू लाग्दो रहेछ क्या बर्खायाममा चाहिँ। रोप्न चाहिँ धेरै रोपेको थियौँ तर त्यस्तो मजाले चाहिँ हामीले धेरै बेच्न पाएनौँ। यो चाहिँ एकदमै धेरै किराहरू लागेको थियो। अनि सबैजनाले मन पराउनु भएको यो गुलाबको फुल चाहिँ मैले फेरि अर्को वर्षको लागि रेडी गर्दैछु। यसपालि चाहिँ हाम्रो यो फुलेर एकदमै धेरै राम्रो फुलेको थियो नि त, यो सकेर एकदम माथि माथि गएर फुलेको थियो अनि सकिसकेको थियो यो चाहिँ फुलेर र यसको चाहिँ सिजन पनि सकिसकेर यो चाहिँ मैले अर्को वर्षको लागि चाहिँ रेडी बनाउँदैछु। अब हामीले यसरी फेदैमा काटिसकेपछि अर्को वर्ष झन् धेरै झन् मजाले यो गुलाब चाहिँ फुल्नेछ।